नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। र हामीसँग एउटा गाइडेन्स सर्भिस छ। हाम्रो गाइडेन्स सर्भिसमा तपाईँ जोइन भएर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने हाम्रो वाट्सएपमा हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु पर्ने हुन्छ र हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। वाट्सएप नम्बर रहेको छ 9848177674। यति जानकारी जोडिसकेपछि बजारमा आएका बजारसँग सम्बन्धित जानकारीहरू हेरौँ। त्यसपछि हामी लाग्नेछौँ तपाईँका जिज्ञासाहरूतर्फ है त। महावीर पुनले भने मन्त्री नबन्नु भन्नै मन भए कवाडी वैज्ञानिक भन्नु। सरस्वती न्युजहरू हेरौँ। देउवा र खड्काको घरमा पुग्यो सम्पत्ति शुद्धिकरणको टोली, जलेका नोटका बन्डलबारे अनुसन्धान गरिने। यो हिजो पनि मैले रिपिट गरेको थिएँ क्यारे। आज दुई कम्पनीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेको छ। आज दुई कम्पनीको लाभांश सुरक्षित गर्ने अन्तिम दिन, कामना सेवा विकास ब्याङ्क र युनिभर्सल पावरको लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेको छ। कामनाको 15% छ, 10% बोनस सेयर र 5.7895% नगद गरी। यता युपिसिएलको 9% बोनस सेयर छ र ट्याक्स पनि कम्पनी आफैले तिर्नेछ। अब यिनीहरूलाई खानु उपयुक्त हुन्छ कि हुँदैन त लाभांश हेरौँ है। केएसबिबिएल कामना सेवाको अब 400 लगभग 500को पेरिफेरीमा छ होइन, 580 लगभग लगभग 600सम्म पुगेको थियो। बोनस चाहिँ राम्रै हो, 500सम्म किनेर खानु त्यति नराम्रो नहोला, तर समायोजन पछि अलिकति मूल्य एकचोटि चाहिँ घट्न सक्ने सम्भावना प्रबल नै देख्छु मैले। पहिले किन्नुभएको अलि तल किनेर राख्नुभएको साथीले खाँदा बेटर हुन्छ भने खानैको लागि किन्न चाहिँ आजको दिन पर्खिँदा बेटर होला भन्ने लाग्यो मलाई चाहिँ है। मैले जे लाग्यो त्यो भने मैले। बजारको अलि पनि सस्टेन हुने कि नहुने भन्ने नै टुङ्गो नभएको कारणले यति कुरा चाहिँ भने। त्यसै गरी युपिसिएलको कुरा छ। युपिसिएल पनि समायोजन पछि नै किन्दा उपयुक्त हुन्छ भन्ने लाग्छ अहिलेको बजारको सिनारियो हेर्दाखेरि। बुलिस बजार हुन्थ्यो भने लाभांशको लागि लिँदा पनि बेटर हुन्थ्यो। 10 वाणिज्य ब्याङ्क सहित 23 कम्पनीको सेयर मूल्य 250 भन्दा कम भइसकेको छ अहिलेको अवस्थामा है। सेयर कारोबार भइरहेका कम्पनीमध्ये केही कम्पनीको सेयर मूल्य 250 भन्दा कममा खरिदने गर्न पाइन्छ। गत आइतबार सेयर 111 अङ्कले बढेर बन्द भए पनि बजारमा अझै पनि 23वटा कम्पनीको सेयर मूल्य 250 भन्दा कम रहेको छ। साउन महिनामा 3000 बिन्दुमा छोएको बजार त्यसपछि भने लगातार रूपमा घटिरहेको छ। केही दिन अघि भएको जेनजी आन्दोलनले बजार बन्द भयो। त्यसपछि खुलेको बजार यो त तपाईँलाई थाहा नै छ। 250 भन्दा कम मूल्यमा कारोबार भएको 23वटा कम्पनीमा 10वटा वाणिज्य ब्याङ्क, 13वटा हाइड्रो पावर, नेप्से गणना पर्छन्। त्यसै गरी नेप्से गणना सबैभन्दा धेरै भार रहेको वाणिज्य ब्याङ्क र हाइड्रो पावर समूहको सेयर सबैभन्दा सस्तो रहेको छ। त्यसै गरी आइतबार बजार मूल्य अनुसार सबैभन्दा सस्तो सेयर शिवश्री हाइड्रो पावर रहेको छ, जसको 174 रुपियाँ 30 पैसा छ। त्यसपछि एचडिएचपिसी छ, बलेफी त्यसपछि छ, अप्पर तामाकोशी, अखुखोला जलविद्युत, national hydro power, liberty energy, Ghalemdi, Himalayan ऊर्जा विकास कम्पनी, रिडी पावरको सेयर मूल्य 250 भन्दा कम छ। त्यस्तै दोर्दी खोला जलविद्युत, Chhyangdi hydro power, Khalin hydro power share मूल्य 250 भन्दा कम। खालिन भन्ने के रहेछ? कुमारी ब्याङ्क, हिमालयन ब्याङ्कको सेयर मूल्य 200 भन्दा तल छ। वाणिज्य ब्याङ्कहरूमा सबैभन्दा कम सेयर मूल्य कुमारी ब्याङ्कको रहेको छ। यो ब्याङ्कको सेयर मूल्य 189 रुपियाँ 75 पैसा रहेको छ। त्यस्तै केही समय पहिले मात्रै 156 रुपियाँ एफपिओ निष्कासन गरेको हिमालयन ब्याङ्कको सेयर मूल्य 198 रुपियाँ 29 पैसा छ। त्यस्तै सिटिजन ब्याङ्कको 204, प्रभुको 205, एनएमबीको 245, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 204, लक्ष्मी सनराईको 230, ग्लोबल आइएमईको 243 र माछापुच्छ्रेको 229 रुपियाँ रहेको देखिन्छ। प्राइम कमर्सियल ब्याङ्कको 243 रुपियाँ देखिन्छ। मैले पैसालाई चाहिँ अध्ययन गरेको छैन, मैले वाचन गरेको छैन। त्यसै गरी अर्थ संसारबाट हेरौँ। 10 यो मैले भनिहालेँ, आइतबार सशक्त प्रहार गरेको नेप्से आज कस्तो रहला भन्ने सन्दर्भमा थोरै विश्लेषण यहाँनिर मैले लिँदैछु अर्थ संसारबाट। सेयर बजारमा दसैँ अघि कारोबार हुने दिन थोरै मात्र छ। जेनजी आन्दोलनपछि असोज 2 गतेदेखि खुलेको बजारमा पहिलो दिन उच्च गिरावट रह्यो भने दोस्रो दिन उच्च अङ्कले बजार बढेको थियो। आइतबार सेयर बजार 111 अङ्कले बढेर कारोबार बन्द भएको थियो। कारोबार रकममा पनि सुधार भएको दिन अधिकांश कम्पनीको सेयर मूल्य बढेको थियो। आइतबार बढेको बजार मङ्गलबार पनि बढेर कारोबार हुने विश्वासमा लगानीकर्ताहरू छन्। आज सेयर बजार अघिल्लो कारोबार दिनको जस्तै उच्च अङ्कले नबढे पनि सकारात्मक रूपमा नै अघि बढ्न सक्ने देखिन्छ। जेनजी आन्दोलनपछि अहिले लगानीका क्षेत्र नै पुँजी बजार भएकाले बजार बढ्ने र हालसम्मको उच्च बिन्दुको नयाँ कीर्तिमान बढ्ने अपेक्षा गरिएको छ। राजनीतिक परिवर्तनपछि कारोबार खुलेको पहिलो दिन 6%ले घटेर बजारमा सकारात्मक सर्किट लागेको थियो। त्यसलाई लगानीकर्ताले सामान्य रूपमा लिएका छन् भने अब बजार बढ्ने क्रम सुरु भएको बताएका छन्। पुँजी बजार सुधारका लागि सेयर लगानीकर्ताले भेटे अर्थमन्त्री लाभ कर घटाउने सहित 7 बुँदे सुझाव पेश भएका छन् है। अहिलेको अर्थमन्त्री पनि बजारप्रति निकै सकारात्मक हुनुहुन्छ होइन। र अर्को एउटा मैले यहाँ न्युज देखाएको थिएँ तपाईँको, त्यो पनि सेयर गर्ने। एउटा चाहिँ के न्युज थियो भन्दाखेरि यो हाइड्रो पावरहरूको चाहिँ पुरानै साबिककै अवस्थामा चाहिँ आइपिओ आउनुपर्छ भन्ने अहिलेका अर्थमन्त्रीको भनाइ आएको छ। भनेको मतलब के बुझ्नु पर्यो भने जुन हाइड्रो पावरमा अहिले हाइड्रो पावर अथवा भनौँ तपाईँको 190 हो कि कतिभन्दा बढी नेटवर्थ भएकालाई मात्रै अब आइपिओ निकाल्न दिने भन्ने जुन थियो त्यो चाहिँ हाइड्रोको केसमा लागू नहुन सक्छ। किनभने हाइड्रो त अब उत्पादन सुरु नभएसम्म त पोजिटिभ हुने कुरै भएन होइन। र हाइड्रोमा चाहिँ नेपालमा हाइड्रोलाई प्रोत्साहन त गर्नै पर्ने हुन्छ। त्यसमा भएका विकृति विसङ्गतिहरू चाहिँ कसरी हटाउने भन्ने सन्दर्भमा त्यो अलग पाटो रह्यो, तर आउनै नदिने भन्ने चाहिँ त्यो उचित हो जस्तो मलाई लाग्दैन। त्यस कारणले अहिलेको अर्थमन्त्रीको पनि त्यो कुरा सकारात्मक आयो। भनेको मतलब विभिन्न कम्पनीहरूको प्रमोटर सेयर चाहिँ टाइट गर्नुपर्छ भनिरहेको सन्दर्भमा अहिलेको सरकारले कसरी हेर्ला भन्ने सन्दर्भमा चाहिँ अलिक खुकुलो नजरबाटै हेर्छ र मापदण्ड पुरा भएकोलाई चाहिँ बजारमा आउन दिन्छ भन्ने खालको चाहिँ सहज रूपमा चाहिँ बजारमा आउन दिन्छ भन्ने खालको सिनारियो चाहिँ देखिएको छ है। त्यो अघि मैले कुन चाहिँ न्युज पोर्टलमा मैले देखेको थिएँ, ठ्याक्कै मैले भेटिनँ है, यहाँ रहेछ है। अर्थमन्त्री खनालले भने जलविद्युत कम्पनीहरूले साबिकै कानुनअनुसार आइपिओ अनुमति पाउनुपर्छ भनेर। अर्थमन्त्री रामेश्वर खनालले जलविद्युत कम्पनीलाई बत्ती बालेपछि मात्रै आइपिओ अनुमति दिन उचित हुने सुझाव दिएको भए पनि कानुन नबन्दै अनुमति रोक्न नमिल्ने बताएका छन् है। सोमबार स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इप्पानको मन्त्रीमण्डलसँग भेट गर्दै अर्थमन्त्री खनालले जलविद्युत कम्पनीको आइपिओ जारी गर्ने सम्बन्धमा थप कानुन नबन्दै निवेदन दिइसकेका कम्पनीको आइपिओ चाहिँ नमिल्ने, रोक्न नमिल्ने बताएका हुन् है। भनेपछि अहिले लाइनमा रहेका कम्पनीहरू केही आउन सक्ने सम्भावना है। अब धेरै समय छैन यो सरकारसँग, जस पुँजी बजारप्रति वर्तमान सरकार निकै सकारात्मक छ भन्ने किसिमको भाइब चाहिँ दिएको छ है। शिवम भन्नुहुन्छ, शिवम अस्ति सर्किट लागेको थियो, शिवममा सर्किट लेभलमा कारोबार भयो होइन। अब 507 आउँछ कि भन्ने लागेको थियो है। फेरि पनि मलाई के लाग्छ भने 600को लेभलमा एकचोटि रिजेक्सन हुन्छ अनि फेरि टेस्ट गरेर 550 जति टेस्ट गरेर बल्ल यसले दोस्रो लटमा चाहिँ 650 टच गर्छ भन्ने लाग्छ। अब हामीले बाइकको लागि 550 भन्दा तल्लो लेभलतिर जब पाउँछौँ 500देखि 550को पेरिफेरीमा हामीले लिन मिल्छ। खातामा छ भने होल्ड गर्ने, बरु 600 वा सोभन्दा माथि जाँदाखेरि सिचुएसन र प्रफिट बुकको लागि पनि एकपटक हेर्नु पर्ला भन्ने लाग्छ। साहसको कुरा छ, साहस पनि अस्तिको दिनमा राम्रै बढ्यो होइन। साहसको कुरा गर्नुहुन्छ भने साहस 6%ले बढेको रहेछ, ग्याप फिल गरेको छ होइन। अब साहसले करेक्सन दिन्छ भने 600सम्म देला, 580 भन्दा तल लाग्छ भने स्टपलस हुन्छ, 6 भने चाहिँ अब होल्ड नै गर्नु उचित हुन्छ है। अनि फर्स्ट टार्गेट चाहिँ एकै दिनमा मिट गरेको मान्नु पऱ्यो 636। आफ्टर that second target 660 हो, त्यहाँनिर पुग्दाखेरि चाहिँ अलिकति सचेत बन्नु होला। दसैँ तिहार अगाडि बजारमा अब पर्टिकुलर स्टकहरू चल्न सक्ने सम्भावना छ। फेरि एउटा कुरा, आजबाट त्यो अन्तिम 15 मिनटको एभरेज वेटेजवाला रुल्स चाहिँ हट्दैछ। निर्णय अस्ति भए पनि खास लागू चाहिँ आजबाट हुने भन्ने निर्णय थियो। सो आजबाट चाहिँ अन्तिम 15 मिनटको जुन वेटेज एभरेजवाला चाहिँ छ, जुन औसत मूल्यको आधारमा चाहिँ अर्को दिनको कारोबार हुने, त्यो चाहिँ आजबाट हट्नेछ। त्यस कारणले अस्ति मैले भनेको थिएँ केही लो क्याप कम्पनीहरूमा सर्किट लेभलमा कारोबार हुने सक्ने सम्भावना भनेको दर्जनभन्दा बढी कम्पनीमा त्यो देखियो होइन। आज पनि केही लो क्यापहरूमा सर्किट लाग्न सक्ने सम्भावना मैले देख्छु है। आज पनि सासको कुरा भइहाल्यो है। सास one of the fundamental best stock है सास पनि। त्यसपछि अप्पर सेल सर भन्नुहुन्छ, अपरमा पनि अस्ति त राम्रै भयो होइन, पोजिटिभ हुन्जेल पनि आत्तिनु पर्दैन, नेगेटिभ हुने खालको सिनारीमा निस्किने हो। ल हेर्नुहोस् यहाँ भोल्युमसहितको पोजिटिभनेस देखेको हुनाले 193 to 200को लेभलसम्म एकचोटि टच गर्न सक्छ। त्यो लेभलमा केही सेलिङ आउन सक्ला। तल्लो लेभलमा बाई गर्नुभएकोहरूले एउटा यहाँ सेल गर्न सक्छन्। 200तिर चाहिँ राम्रै एकपटक सेल आउन सक्ने सम्भावना बढी छ। त्यो हिसाबले अब आज पनि त्यही हिसाबले पोजिटिभ हुँदै बन्द भयो भने चाहिँ अब तपाईँ आत्तिनु परेन होइन। थोरै रिजेक्सन टाइपको चाहिँ सिनारियो देखियो भने चाहिँ एकपटक प्रफिट बुक गर्न सकिन्छ। टिटिएल भन्नुहुन्छ, टिटिएलको कुरा गर्नुहुन्छ भने ट्रेड टावर पनि अब रिभर्स हुन सक्ने सम्भावना छ। 690 भन्दा तल लाग्छ भने हजुरले स्टप लस गर्नुहोला। बाई गर्न मिल्छ। पहिलो टार्गेट 850, दोस्रो टार्गेट हुन्छ हजुरको लगभग 900 जतिको है। Trade tower just to trade, not for investment, किनभने लो क्याप छ, ट्रेडको लागि ठिकै छ, इन्भेस्टमेन्टको लागि फन्डामेन्टल कमजोर छ। लो क्याप मिन्स 39,72,000 किट्टा चाहिँ छ यसमा है। एकदम अल्ट्रा लो क्याप पनि होइन, ठिक ठिकै भनौँ न। त्यसै गरी सर नमस्ते, फर ट्रेडको लागि भनिदिनु पर्यो भने ट्रेडको लागि मैले हिजोको भिडियोमा पनि टन्नै कम्पनीहरू भनेको छु होइन। आज पनि अहिले एकछिनमा आउलान्। तपाईँले चाहिँ अल्ट्रा लो क्याप र मिड क्यापसम्मका कम्पनी, लो क्याप नै भनौँ न, हेर्नु होला। माइक्रो फाइनेन्समा दुवै हातमा लड्डु हुन सक्ने सम्भावना छ। सही समयमा किन्नेहरूले लाभांश पनि खान पाउने, क्यापिटल गेन पनि हुन सक्ने है। जस्तो तपाईँ जिएमएफबिएस भयो, गणपति लघुवित्त 1600मै छ, रिस्क पनि रहन्छ, स्टपलस त राख्नु पर्यो 1558को। टार्गेट हामीले लगभग 1763देखि 1880सम्मको लिन मिल्छ। एसएमएफबिएस छ, यो जति कम्पनी मैले भनिरहेको छु यिनीहरूको चाहिँ 1679 भनेपछि लगभग 1600सम्म झरेको थियो है, त्यही लेभलसम्म होला। यो पनि तपाईँले बाई गर्न मिल्छ 1611 इन्ट्राडे लो बेसिसमा है। अनि अलि तल झर्नुहुन्छ भने तपाईँ केएमसिडिबी 15% लाभांश दिन सक्ने क्षमता भएको mid cap company, ACL BSL 14% क्षमता भएको, यो पनि मिड क्याप नै हो, 12-15 लाख किता सप्लाई भएका यी कम्पनीहरू। त्यसपछि गएर लाभांश पनि दिन सक्ने, सप्लाई पनि ठिकठिकै भएको आशा 22 लाख किता छ क्यारे यसमा होइन। मूल्य छ तपाईँको, यो त घट्नै मानेको रहन्छ है, यसमा चाहिँ प्लेयर अलरेडी भयो जस्तो लाग्छ। त्यसपछि गएर हजुरको माइक्रोबाट एमपिएफएल भनेको थिएँ मैले अस्ति, अलि राम्रै तरिकाले बढाएको छ। इभन अझै पनि खासै अब त्यो घटेको दिनको आधारमा हो, पहिल्यै यत्रो धेरै घटेको कम्पनी हो, 550तिर बसेर किता जोड्दा खासै फरक नपर्ने देखिन्छ, लाभांश चाहिँ दिँदैन है, एनपिएल बढी छ। त्यसै गरी हाइड्रोबाट युएसए अलि थोरै फन्डामेन्टल पनि बेटर भएको, सबलाई पनि ठिक ठिकै रहेकोमा एउटा युएसएचसिसी भन्ने कम्पनी छ, राम्रो टेक्निकल अवस्था देखिन्छ है। 483 भनेपछि तपाईँले टार्गेट राख्नुपर्ने हुन्छ 574को। अनि एचएचएल भन्ने कम्पनी पनि राम्रै छ, सस्तो राम्रो, यो पनि फन्डामेन्टल ठिकै देखिने, सप्लाई पनि ठिक ठिकै भएको है। 332 33 भनेपछि तपाईँ लगभग 370 पहिलो, 300 400 दोस्रो, 450 तेस्रो टार्गेट राख्न मिल्ने है। अल्ट्रा लो क्यापमा सबैभन्दा सस्तो चाहिँ एमसिएचएल छ, फन्डामेन्टल झुरेस्ट हो, ट्रेडको लागि ठिकै हो। अस्ति सर्किट लाग्यो है, मैले अस्ति पनि रिकमेन्ड गरेको थिएँ हजुरहरूलाई, फेरि पनि अझै पनि सस्तो छ अरूभन्दा कम्पेयर गर्दाखेरि है। सिएलआई लिन पनि मिल्छ अझै है, सिएलआई लिन मिल्छ। सिटिजन लाइफ इन्सुरेन्स, सिएलआई, आरएनएलआई र एसएनएलआई लगभग एउटै रेन्जमा छन्, जुन लिँदा पनि हुन्छ।
मेरो चोइस चाहिँ आरएनएलआई फर्स्ट, सेकेन्डमा सिएलआई र तेस्रोमा एसएनएलआई पर्छ है। स्टिल now तिनैवटा कम्पनी हजुरले चाहिँ राम्रो जोनमा पाइरहनु भएको छ। लाइफ पनि धेरै घटेका छन्, चिन्ता नगरिकन बिस्तारै लिँदा राम्रै हुन्छ। माछा पुछ्रेको बुक क्लोज भएको छैन है। जिएलएच भन्नुभएको छ, जिएचएल भएछ, जिएलएच। ग्रिन लाइफ हाइड्रो अस्ति सर्किट लागेको थियो ग्रिन लाइफमा पनि, मैले यो पनि तपाईँलाई रिकमेन्ड गराएको थिएँ, मतलब लिन मिल्छ है सस्तो मध्येको हाइड्रोमा भनेको थिएँ। 240को स्टप लस राखेर लिन मिल्छ। टार्गेट हजुरले 280 जतिको पहिलो राख्नुहोस्, त्यसपछि 300 दोस्रो बन्छ है। युएनएचपिएल भन्नुहुन्छ, युएनएचपिएलको कुरा गर्नुहुन्छ भने यो त अलरेडी बुलिस स्टक हो होइन। हजुरले टार्गेट चाहिँ यसमा 501को राख्नु होला, स्टप लस चाहिँ 422 भन्दा तल क्लोज हुन थाल्छ भने निस्किनुपर्छ है। क्लियर छ। गुड मर्निङ भन्नुहुन्छ, नमस्ते, धन्यवाद भन्नुहुन्छ, हजुरलाई पनि धन्यवाद। बिएससिएलको पनि भनिदिनुहोस्, लिन मिल्छ है। एमडिबी र बिएससिएल दुइटै लिन मिल्छ मेरो विचारमा अहिलेको करेन्ट रेटमा इन्टरडे लो बेसिसमा बोथ लिन मिल्छ। 600मा छ, अस्ति 564सम्म झऱ्यो, त्यो तल त कसले किन्न पायो होला र, तर लगभग 580-85सम्म चाहिँ मजाले पाइएको थियो। स्टिल लिन मिल्छ इन्टरडे लो बेसिसमा। विकास हाइड्रो पावर भन्नु, बिएचसिएल होइन, विकास हाइड्रो पावर पनि अब लिन मिल्छ। स्टप लस हुन्छ हजुरको 400, इन्टरडे लो बेसिसमा लिनुभयो हुन्छ। टार्गेट हुन्छ हजुरको 480 पहिलो, दोस्रो 500। एसएमजेसी पनि not bad है, राम्रै कम्पनी हो यो कम्पनी पनि राम्रै कम्पनी हो। यसको स्टप लस राख्नु होला हजुरले चाहिँ 520मा, अनि गएर 558 पहिलो टार्गेट हुन्छ, सेकेन्ड 600को टार्गेट हुन्छ। अहिले 522 भन्दा तल नजाला। अब इन्टरडे लो बेसिसमा बाई गर्नु मिल्छ। सो अनलक डेट पनि हेर्नु होला, 26को 3 महिना 31 तारिकमा अनलक डेट छ है, त्यसलाई पनि आधार मानेर सचेत हुँदै बाई गर्नुपर्छ सानो स्विङको लागि। युएसएचइसी अघि भनेको अरे होइन, युएसएचइसी अघि भनिसकेँ, बाई सेटअप ओके छ यसमा। सिएचसिएल लङ टर्म इन्भेस्टमेन्टको लागि बेस्ट जोनमा आयो, मैले भनेको भनेको थिएँ होइन, स्टिल अझै ढिला भएको छैन है। 500 बिलो त गजब नै हो यो त है। लाभांशले 10% भन्दा बढी नै दिन्छ यो वर्ष पनि, हरेक वर्ष दिन्छ, I hope यो वर्ष पनि दिन्छ। हाइड्रोमा एकदम तपाईँले ब्लू चिपै भन्नुहोस् कि सिएचसिएललाई चाहिँ जति जेसुकै भने पनि 490मा चाहिँ इन्टरडे लो बेसिसमा बाई गर्न मिल्छ। टार्गेट हजुरले 524, 575 फर्स्ट र सेकेन्ड है। प्रभुको अस्ति सर्किट लागेको छ, आज पर्खिनुहोस्। 200मा पायो भने चाहिँ लिनुभयो हुन्छ। एसएफसिएल भन्नुहुन्छ, एसएफसिएलको कुरा लिन मिल्छ। 422को स्टप लस, टार्गेट 1 460, टार्गेट 2 480 है। एमसिएचएल बाई त गरियो, बल्ल बल्ल कहाँ 475 80मा त 10 किता मात्र पाइन्थ्यो, मेरो बल्ल 487मा किनियो भन्नुहुन्छ। ल ठिकै छ। नमस्कार सर, सस्ता साहस किन्न कस्तो होला? मैले भनिसकेँ यसको। लङ टर्म इन्भेस्टमेन्टको लागि डेभलपमेन्ट कम्पनीको भनिदिनु पर्यो। लङ टर्म इन्भेस्टमेन्टको लागि डेभलपमेन्टमा अहिले सस्तो राम्रो देखिएको एउटा एमएलबिएल छ है, 400 बिलो नै छ क्यारे। त्यसपछि ल हेर्नुहोस् यो राम्रै छ, 11% लाभांश पनि खान पाइएला। र मलाई यसमा सबैभन्दा मनपर्ने अहिले दुईवटा कम्पनी 1 2 3 भन्नुहुन्छ नि, एक नम्बरमा मलाई एमडिबी मनपर्छ होइन, कम पुँजी भएको बिस्तारै हरेक वर्ष लाभांश 10को पेरिफेरीमा दिँदै गइरहेको कम्पाउन्डिङ ग्रोथको लागि बेटर छ भन्न खोजेको। दोस्रोमा कामना सेवा, तेस्रोमा साइन है, मलाई मनपर्ने मैले बेटर देखेका 1 2 3। एनएमआइसी र सिएलआईको भनिदिनुहोस् भन्नुहुन्छ, सिएलआई भयो, एनएमआइसीको कुरा गर्नुहुन्छ भने 1100 31मा रहेछ। स्टप लस हुन्छ यसको हजुरको लगभग लगभग लास्ट 1065को स्टप लस राखेर जान मिल्यो है। टार्गेट चाहिँ 1340 हुन्छ है पहिलो। एनआइसी एसियाको कुरा छ। एनआइसी एसिया 412को डब्लुएस एभरेज गर्न हुन्छ है। यो लेभलमा एभरेज गर्नुभयो भने स्विङमा निस्किन पाइन्छ। घटस्थापनाको धेरै धेरै शुभकामना भन्नुहुन्छ हजुरलाई पनि। प्रफेलको टार्गेट भन्नुहुन्छ। प्रफेल PROFL, प्रफेलको टार्गेटको कुरा गर्दाखेरि प्रफेल अस्ति 6%ले बढ्यो, निकै करेक्सनमा थियो, 488मा छ अहिले। 509 पहिलो, 586 दोस्रो टार्गेट है प्रफेलमा। अब यो चाहिँ नि फाइनेन्सहरू फर्किने सम्भावना बढी। एमबिएलले बुक क्लोज गर्यो भन्नुहुन्छ, गरेको छैन। नमस्कार, अप्पर तामाकोसी के गर्ने होला? मैले अघि नै भने एमडिबी, एमएलबिएल, एमएनबिएलमा क्याप गेनका लागि कुन बेटर? एमडिबी क्यापिटल गेनको लागि चाहिँ है। सर एमसिएचएल 570 तिरको ब्याक छ भन्नुहुन्छ, पुग्ला सर यसपटकको स्विङमा है, अल्ट्रा लो क्याप हो। एनएमबी, एमएफ, एनयुबिएल मध्ये कुन बेस्ट होला? ट्रेडको लागि हो भने तपाईँ एनएमबी एमएफतिर लाग्नुहोस् होइन, इन्भेस्टको लागि हो भने एनयुबिएलतिर राख्नुहोस्, ढुक्क हुन्छ। सरले के एलइसी के होला भन्नुहुन्छ? एलइसीको कुरा गर्नुहुन्छ भने एलइसी 208मा छ, होल्ड गर्नु न तपाईँ, लगभग लगभग 230 चाहिँ पाउनुहुन्छ भन्ने लाग्छ यो स्विङमा। एभरेज सिचुएसन हेरेर डिसिजन लिनुपर्छ त्यसपछि चाहिँ। शिवश्रीको र सेल बाई, अब शिवश्री चाहिँ कमजोर हो कम्पनी चाहिँ, सर्किट एक दिन लागेको छ। आजको दिन चाहिँ मैले पर्खिनुहोस् है, एक दिनमा मात्रै कन्फर्म हुँदैन, आजको दिन हेरेर बल्ल सोच्नु पर्ला। 185मा सेलिङ आउन सक्छ है, 170को स्टप लस हुन्छ यसमा। अब सेल पनि एक दिन पर्खिनुपर्छ भन्ने लाग्छ मलाई। एसएलबिबिएल इन्भेस्टमेन्टको लागि कस्तो होला? राम्रै छ है। एसएलबिबिएलले अहिले 15% देला छ र है, क्षमता बढी भए पनि पाउने त्यति हो यसले। क्षमता कति छ? 21 छ, पाउने 15 छ क्यारे। इन्भेस्टमेन्टको लागि ठिकै छ। अब 1155 पुग्न अलिक गाह्रो गाह्रो देख्छु मैले होइन, पहिला सिनारियो अर्कै थियो यसको, निकै राम्रो रिपोर्ट निकालेको थियो गत आर्थिक वर्ष फोर्थ क्वार्टर है देखाएको छ, थर्ड क्वार्टरमा, फोर्थमा खस्केको छ होइन। त्यो मानेमा चाहिँ इन्भेस्टको लागि लिन मिल्छ। 856 900मा रहेछ है। टार्गेट 1 चाहिँ 999, लगभग 1000 हुन्छ पहिलो टार्गेट। सानिमाको डिस्ट्रिब्युटेड इपिएस रिजर्भमा राखिन्छ पक्कै पनि, यो वर्ष नपाए अर्को वर्ष पाउने हो। तर अब त्यस्तो लामो समय बिचमा अलिकति यो यही कारणले होइन एकचोटि चाहिँ घट्ने सम्भावना बढी देखेको छु मैले चाहिँ। 300सम्म आउन सक्छ, त्यसपछि बल्ल यसले सम्हालिँदै फेरि सम्हालिएला। 300तिर आउँदा थप्ने गरी इन्ट्राडे हाई बेसिसमा बिस्तारै निस्केर इन्भेस्टर साथीहरूले फेरि 300को लाइन कुरेर बस्दा राम्रो होला। होइन भने यसको ट्रेन्ड हाई हाई बन्न थाल्यो भने बल्ल किन्ने सोच बनाउने, होइन भने अहिले एकचोटि करेक्सन हुने सम्भावना बढी देखेँ मैले चाहिँ मेरो विचारमा है। ल यति रह्यो जिज्ञासाको प्रतिक्रिया। आज अस्ति धेरै बढ्यो, अब आजको दिनमा के होला भन्नुहुन्छ भने न त बिहिबारको जस्तो ठुलो गिरावट होला, न त आइतबारको जस्तो ठुलो उछाल होला। आज बजार सामान्य रहला, केही कम्पनीहरू राम्रै बढ्लान् पनि, किनभने आजबाट त्यो अन्तिम 15 मिनटको औसतवाला रुल्स हट्दैछ, मतलब लागू भयो निर्णय अस्ति भए पनि लागू आजबाट हुन्छ। सो अब अल्ट्रा लो क्याप मिड क्यापहरूमा केही चमक धमक देख्न पाइएला भन्ने लाग्छ। त्यो हुनु पनि बजारको लागि एउटा रौनकताको सन्दर्भ हो है। पुरै सन्नाटा छाए जस्तो बजारभन्दा त्यो ठिक छ कि आफूसँग भएको बढोस् नबढोस्, बजारमा एउटा चाहिँ अप्स एन्ड डाउन देख्दाखेरि एउटा हिम्मत आउँछ, पोजिटिभ भाइब्स त देखिन्छ कमसेकम होइन। त्यस कारणले त्यो खालको सिनारी होला। तर दसैँ तिहार अगाडि एज अ होल मार्केटमै ठुलो उछाल भन्ने चाहिँ नहोला, अथवा केही दिन बढ्छ भने पनि फेरि करेक्सन हुने, प्रफिट बुकिङ चल्ने सम्भावना बढी नै रहन्छ। अब अहिले हामीले गर्नुपर्ने स्ट्राटेजी के हो त भन्दा अहिले हामीले अलिक बढी फोकस चाहिँ अल्ट्रा लो क्याप र मिड क्यापमै गर्नु पर्ला है, हाई क्याप भन्दा पनि तत्कालको लागि। अनि बिस्तारै बल्ल हाई क्यापतिर जाला मार्केट भन्ने लाग्छ। तैपनि एकै दिनमा एउटा मात्रै नियमको आधारमा सबै आकलन गर्न त सकिँदैन, सरकारले ल्याउने आगामी दिनका पोलिसीहरूमा पनि डिपेन्ड हुन्छ। जस वर्तमान सरकार बजारप्रति अत्यन्त सकारात्मक छ, खास गरी अर्थमन्त्री है। अब टेक्निकल्ली पनि बजारको कुरा गर्दाखेरि आज चाहिँ मैले अस्ति पनि भनेको थिएँ, यो लास्ट ग्रिन क्यान्डलको 50% सम्म यदि करेक्सन हुन्छ भने त्यसलाई स्वाभाविक मान्नुपर्छ। करेक्सन भयो भने, होइन भने चाहिँ अलिक सचेत हुनुपर्छ। र बढोत्तरीमा हामी सचेत हुने लेभल भनेको 2698 र मलाई लाग्छ 2815बाट एउटा सेलिङ आएर फेरि लगभग लगभग तपाईँको 2700 जति घटेर अनि बल्ल 3000को लेभलतिर लाग्छ कि भन्ने लाग्छ। यो लेभलबाट रिजेक्सन हुने सम्भावना अलिक बढी देख्छु। हेरौँ आजको बजार बल्ल वास्तविक रूपमा लय समातेको बजार बन्छ भन्ने लाग्छ है। किनभने यो दुई दिन यो के थियो त, आन्दोलनपछि ओभर रियाक्सन थियो, यसको ओभर रियाक्सन दोस्रो दिनको बजार हो। आजबाट बजारले वास्तविक लय समात्छ भन्ने लाग्छ। त्यो लय के हुन्छ त, साइडवेज बस्ने खालको प्रवृत्ति देखाउँछ कि थोरै करेक्सन हुने खालको देखाउँछ कि अथवा केही बढोत्तरी हुने देखाउँछ, त्यो आजको बजारले कन्फर्म गर्छ भन्ने लाग्छ। हस् त, ओझेल परे यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।